माथिका कुराहरू यो रहेछ। कुन चाहिँ कुरा धारण गर्नु हुँदैछ आज तपाईँले छानबिन गरेर जानुहोस्, लिस्ट बनाउनुहोस्। माथिका कुराहरू र तलका कुराहरूको लिस्ट बनाउनुहोस्। आज प्लिज लिस्ट बनाउनुहोस्। यहाँ खोज्नुहोस् कोलोसी 3 अध्यायमा माथिका कुराहरूका लिस्ट बनाउनुहोस्, तलका कुराहरूका लिस्ट बनाउनुहोस्। एउटा होमवर्क गर्नुहोस् त, कसैले कसैलाई भन्ने कुरा छैन, कसैले कसैलाई देखाउने कुरा पनि छैन। माथिका कुराहरूको लिस्ट बनाउनुहोस् यतापट्टि, तलका कुराहरूको लिस्ट बनाउनुहोस् यतापट्टि, टिकमा गर्दै जानुहोस्। कुन चाहिँमा चाहिँ तपाईँको बेसी पोइन्ट पाउनुहुन्छ, कता चाहिँ तपाईँको निम्ति रिस छ तपाईँकोमा? हो, माथिको कुरा कि तलको कुरा? भयभाव छ त हामी गरौँ अनि थाहा पाउँछौँ कहाँनिर चाहिँ के हुँदो रहेछ, कुन चाहिँ बेसी रहेछ, माथिका कुराहरूपट्टि बेसी ध्यान छ कि तलका कुराहरूपट्टि बेसी ध्यान छ। परमेश्वरले चाहना गर्नुहुन्छ माथिका कुराहरूलाई ध्यान गर। स्वर्गीय स्थानमा जहाँ परमेश्वर विराजमान हुनुहुन्छ, यो कुराहरूलाई तिमीहरूले ध्यान गर है। पढ्दै जानुहोस्, 12 पद 13 पद पढ्दै जानुहोस्।
कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एक अर्कालाई सहिदेऊ र एक अर्कालाई क्षमा गर। जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर।
14 पद,
तर यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर, जो सिद्धताको बन्धन हो।
15 पद,
अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्। यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ अनि तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्।
यो चाहिँ माथिका कुराहरूको लिस्ट आउँदैछ यहाँनिर, माथिका कुराहरूको लिस्ट। 16 पद,
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुतिगान र आत्मिकी गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ। अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर।
सो 12 देखि 17 सम्म हामी माथिका कुराहरूको लिस्ट पाउँछौँ। यो कुराहरू कति हामी गर्दैछौँ, यी कुराहरू गर्नको निम्ति कति मेहनत गर्दैछौँ, यो कुराको मेरो जीवनमा म यो कुरामा म अघि बढ्छु भन्ने कुरालाई कति हामीले याद गरिरहेका छौँ। यो कुरालाई आज हामीले ध्यान दिनुपर्छ। नत्र त हामी तलैका कुराहरूलाई ध्यान दिइरहेको भने हेर्नुहोस्, परमेश्वरको काम रोकिँदैन, तर हामी चाहिँ लुजर हुन्छौँ। हामीले चाहिँ धेरै कुरा गुमाउनु पर्छ। हामीले पनि कोही बेला नगुमाउला अरे ठिकै छ, तर हाम्रो भावी पिँढीले त्यो दुःख, त्यो अनात्मिक कुरा त्यो भोग्न पर्छ। बिचरा हिजकियाले त भन्छ कि, हिजकियाले के गर्छ भनेदेखि आफ्नो सारा सम्पत्ति देखाइदिन्छ, भण्डारका कुराहरू देखाइदिन्छ। त्यहाँदेखि अब त्यहाँनिर भविष्यवाणी भइहाल्छ। यशायाले के भन्छ, अब यो हुन्छ भनेदेखि मेरो जमानामा चाहिँ नहोस्, उसको जमानामा भएन, उसको छोराहरूको जमाना कति कस्तो खालको मान्छे नि, मेरो जमानामा चाहिँ यस्तो नहोस्। अनि परमेश्वरले त्यो कुरा सुन्नुभयो, उसको जमानामा भएन, तर उसको छोराहरूको जमानामा के भयो, उनीहरू बन्दी जान परे, बन्दी जान परे। आज तपाईँको जमानामा बन्दी नजाला अरे है, तपाईँको जमानामा महिमा नउठ्ला अरे, महिमा उठ्न पनि सक्छ नि थोरै दिनको लागि। त्यसको मतलब अब परमेश्वरले काम गर्नुहुन्न भन्ने कुरा होइन, परमेश्वरले आफ्नो काम गरिरहनुहुन्छ, गरिरहनुहुन्छ। तपाईँ नभए पनि हुन्छ, तपाईँ म नभए पनि हुन्छ, परमेश्वरले काम गर्नु नै हुन्छ। तर तपाईँले कि त तपाईँ र म त्यो आशिषदेखि बाहिरिन्छौँ, कि त हामीले भविष्यको पिँढीको निम्ति एउटा समस्या हामी क्रिएट गरेर बनाएर जान्छौँ क्या। अनि बन्दीगृहमा जाने बिचरा कति जेनेरेसन उनीहरूले सुख चैनको बिताउन पाएन, कति जेनेरेसन। सेकेन्ड वर्ल्ड वारमा हामी देख्छौँ, सेकेन्ड वर्ल्ड वारमा नि सैकडौँ हजारौँ मान्छेहरूलाई कन्सन्ट्रेसन क्याम्पमा मार्यो भन्छ। सानो कोठामा अट्टी नोटी मान्छेलाई हालिदियो, अट्टी नोटी मान्छेलाई हालिदियो, कुच्याको कुच्याकै मान्छेलाई हालिदियो। तपाईँले त्यो समयको कसरी यहुदीहरूलाई तीन ताकका मानिसहरूले जर्मनीहरूले सताएको कुरालाई हामी पाउँछौँ। म पढ्दाखेरि आँसु आउँछ त्यो कुराहरू पढ्दाखेरि है, कसरी मारेको, कसरी मारेको, बन्दुकले मारेर त्यहीँ खाल्डा खन्यो, मार्यो, त्यहीँ घुप्लु घुप्लु हाल्यो, हो, कस्तो कस्तो प्रकारले मारेको। तर अहिले त उनीहरू यस्तो भए, यति राम्रो भए उनीहरू। अहिले यहुदीहरूले कहिले पनि मूर्ति पूजा गर्दैन। उनीहरू अब त्यस्तो अवस्थामा पुगे नि त, परमेश्वरले त्यो बनाउन जानुभएको नि। अनि यहुदीहरू चाहिँ तपाईँ र मलाई जुन आशिष दिनुहुन्छ नि, त्यही आशिष दिनुहुन्छ यहुदीहरूलाई। बुझ्नुभयो त कुरा? किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो नि त। परमेश्वरले आफ्नो कामलाई चाहिँ पुरा गर्नु नै हुन्छ, गर्नु नै हुन्छ, गर्नु नै हुन्छ। तर हेर्नुहोस् त, कतिजनालाई आज हामीले के बनाउँछौँ? बन्दुवा बनाउन सक्छौँ है। कतिजना हाम्रो सन्तानहरूलाई आज हामीले के अरे बाबेलको बन्दुवामा पठाउँछौँ होला। बिचराहरू रुँदै बस्नु पर्यो त्यहाँनिर। By the rivers of Babylon where we sat, जहाँ हामी बस्छौँ त्यहाँ हामी धुन बजाउन सक्छौँ र बेबिलोनको नदीमा बसेर भनिकन त्यहाँनिर एउटा के अरे यो कति अध्यायमा हो हामी पाउँछौँ त्यहाँनिर है, त्यो लेखिएको। आउनुहोस् त, एउटा पदलाई म पढ्न लाउनु पर्यो। आउनुहोस् त, रोमीको पत्री 11 अध्यायको 28 पदलाई पढिदिनुहोस् त। रोमी 13 अध्यायको 28 पद, 27 र 28 पद पढिदिनुहोस्, अथवा 26, 27, 28 पद पढिदिनुहोस्। 26, 27 र 28।
अनि त्यसरी सारा इस्राएलले मुक्ति पाउनेछ। अनि त्यसरी सारा इस्राएलले मुक्ति पाउनेछ, जसरी लेखिएको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र याकूबबाट अभक्ति हटाउनुहुनेछ। अनि तिनीहरूसित मेरो बाचा यही हो, जब म तिनीहरूका पापहरू हटाउला। सुसमाचारको सम्बन्धमा चाहिँ तिमीहरूका खातिर तिनीहरू शत्रु हुन्,
सुसमाचारका खातिर यिनीहरू शत्रु हुन्। को शत्रु? इजरायलीहरू के हुन्? यहुदीहरू के हुन्? शत्रु हुन्। तर
तर चुनावको सम्बन्धमा चाहिँ
चुनावको सम्बन्धमा चाहिँ
पुर्खाहरूका खातिर तिनीहरू प्रियहरू हुन्।
चुनेकै हो नि तिनीहरूलाई, बचाउनु नै हुन्छ, हामीलाई जस्तै उदाहरण दिनु नै हुन्छ। एक दिन उनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? All Israel shall be saved. सबै इजरायलीहरू चाहिँ एक दिन के पाउँछ? उद्धार अनि मुक्ति पाउँछ, पाउँछै पाउँछ। अहिले त उनीहरू विरोध गरिरहेको छ, तर उनीहरूलाई किनभने परमेश्वरले आफ्नो कामलाई गर्नु नै हुन्छ। यो कामलाई आज उनीहरू विरोध भइरहेको छ, परमेश्वरको काममा रुकावटको कारण भइरहेको छ, पक्का हो रुकावट भइरहेको छ। यदि इजरायलीहरू जम्मै नै यहाँ प्रभु येशू ख्रीष्टलाई विरोध नगरेको भएदेखि है आज चिजै अर्कै हुन्थ्यो। यदि इस्माइल त्यहाँनिर उत्पन्न नभएको भएदेखि इजरायलको अवस्थै अर्कै हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? संसारकै अवस्था अर्को हुन्थ्यो। के कुरा गर्नु त, कस्तो हुन्थ्यो अहिले यदि इस्माइल उत्पन्न नभएको भएदेखि? तर इस्माइल उत्पन्न भयो नि त। इजरायलीहरूले परमेश्वरको कामलाई विरोध गरे नि त। परमेश्वरको काम त रोकिएन, तर परमेश्वरको काममा बाधा भयो। परमेश्वरको काममा समय ढिलो भयो, समय अलिकति लम्बिएर गयो। अनि त्यो समयमा धेरैजनाले त्यो आशिषलाई के गर्न सकेन, उपभोग गर्न सकेन। त्यो समयमा कतिजना मान्छेहरूले दुःख पाए। त्यो एउटा समयमा कतिजना मानिसहरू मृत्युमा जान पर्यो। उनीहरूले आशिष महसुस गर्न सकेन। ती कन्सन्ट्रेसनमा गइरहेका मान्छेहरूले है, एकदमै के जर्मनीहरूको के अरे सतावटमा गइरहेका मान्छेहरूले कति उनीहरूले दुःख उनीहरूले भोग्न परिरहेको थियो होइन। त्यो दुःख भोग्नु कोही एउटा जेनेरेसनले त्यो दुःख पाउन सक्छ। यसकारण आज हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। परमेश्वरको कामलाई हामी रोक्न सक्दैनौँ। परमेश्वरले आफ्नो काम गर्नु नै हुन्छ, तर परमेश्वरको काममा हामीले बाधा चाहिँ हाल्न सक्छौँ है। परमेश्वरको कामलाई आज हामीले त्यो आशिषलाई हामीले के गर्न सक्छौँ? रोक्न सक्छौँ। यसकारण परमेश्वरले हामीलाई सहायता गरेको माथिका कुराहरू खोज्नको निम्ति, माथिका कुराहरू, तलका कुराहरू खोजेको कारणले हामीले धेरै मण्डलीमा आज हामीले समयहरू बर्बाद गरेका छौँ, धेरै आशिषहरू गुमाएका छौँ। परमेश्वरले यो ठाउँबाट गएर जाँदाखेरि आज तपाईँ र मलाई परमेश्वर बोल्नुहुन्छ भनेदेखि, आफ्नो हृदयलाई हामीले के नगरौँ, कठोर नगरौँ। यदि अब्राहमले मेरो छोरालाई कसरी छोड्नु, मैले जन्माएको छोरालाई कसरी छोड्नु, यत्रो वर्ष मैले काखी चेपेको छोरालाई कसरी छोड्नु भनेको भएदेखि है आज अवस्था कहाँ भएर जान्थ्यो, आज कुन अवस्था हुन्थ्यो हामी जान्दैनौँ, त्यो परमेश्वरले जान्नुहुन्छ है। त्यसकारण परमेश्वरले चाहना गर्नुहुन्छ आज इसहाकलाई उन्नति गर्नु हो भने, प्रतिज्ञाको कुरालाई चाहिँ तिमी अघि बढाउनु हो भने, तिमी मेरो निम्ति तिमीबाट म एउटा शक्तिशाली जाति बनाउँछु भन्ने जो प्रतिज्ञा मैले गरेको छु, यो कुरालाई तिम्रो जीवनमा पुरा गर्नु हो भनेदेखि तिमीले इस्माइललाई के गर्नुपर्छ, फ्याँक्नै पर्छ, यसलाई पुट अफ गर्नै पर्छ, यसलाई तिमीले हटाउनै पर्छ। यसकारण परमेश्वरले हामीलाई यी कुराहरू बुझ्नका निम्ति सहायता गरेका हुन्, यी कुराहरूमा मनन गर्नका निम्ति सहायता गरेका हुन्, यी कुरालाई आफ्नो जीवनमा कार्यान्वयन गर्नका निम्ति, यी कुरालाई लिनका निम्ति कत्तिकै कठिन भए तापनि है आफ्नो इज्जतलाई छोड्नका निम्ति, इज्जतलाई हामीले नहेरौँ, हाम्रो स्वाभिमानलाई हामी नहेरौँ, परमेश्वरको